नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालसँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर,
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरूको पार्टीका प्रक्रियाहरू, घर दैलो अभियान?
होइन, हाम्रो अब देशैभरिका हाम्रा पार्टीका उम्मेदवारहरू आफ्ना ढङ्गले जिल्लाको आवश्यकता, क्षेत्रगत आवश्यकताका आधारमा जनताको घरमा पुग्ने, आफ्ना कुराहरू राख्ने, बुद्धिजीवीहरूलाई भेट्ने, छलफल गर्ने, होइन, आफ्नो पार्टीलाई भोट माग्ने राजनीतिक ढङ्गका कार्यक्रमहरू निरन्तर अगाडि बढिराखेका छन्।
हजुर हजुर हजुर। यो चुनावमा कति सिट जित्छन् भन्ने धेरै मान्छेको जिज्ञासा छन्, के भन्न चाहनुहुन्छ, कति सिट जित्छन्?
एउटा राजनीतिक पार्टीले चुनावमा जाँदा म 8वटा जित्छु, 10वटा जित्छु भनेर चुनावमा होमिँदैन। जनताले परिणाम दिँदा के दिन्छन् भन्ने त्यो निर्वाचन मतगणना पछिको कुरा हो। त्यसकारण एउटा राजनीतिक पार्टीले चुनावमा जनतासँग अभिमत लिन जाँदा बहुमत माग्न जाने हो क्या। मलाई 5 सिट मात्रै देऊ, मलाई 10 सिट मात्रै देऊ, यतिले मलाई पुग्छ भनेर एउटा राजनीतिक पार्टी हिँड्नु हुँदैन र हाम्रो पार्टी त्यो बाटोमा छैन। हाम्रो पार्टी आम नेपाली जनतालाई यो राष्ट्रको स्वाधीनता, यो राष्ट्रको सार्वभौमिकता, यो राष्ट्रको भौगोलिक अखण्डता र चाहिँ देशी विदेशी प्रतिक्रियावाद विरुद्धको षड्यन्त्रबाट मुक्त हुन नेपाली जनतालाई स्पष्ट बहुमत माग गरेर चुनावी अभियानमा हाम्रो पार्टी सामेल छ, जनतासँग सरिक भएको छ, जनताका घर दैलोमा पुगेको छ। त्यसकारण श्रम संस्कृति पार्टीले नेपाली जनतासँग बहुमत माग्छ र त्यो अपेक्षा गर्छ।
फेरि तपाईँहरू भन्नुहुन्छ तपाईँहरूको जुन श्रम संस्कृति पार्टीले त अब हामी मात्र देशभक्त हुन्, अरू चाहिँ देशभक्ति छैन भन्ने किसिमको चाहिँ तर्क गरिरहँदा विरोध आउला नि फेरि तपाईँहरूको, तपाईँहरू बाहेक अरू पनि पार्टी चाहिँ देशभक्त छैन र भन्ने कुरा आउँछ।
हामी बाहेक अरू देशभक्त छैनन् हामीले कहिल्यै भनेनौँ। हामीले एजेन्डा, राजनीतिक एजेन्डा, घटना विशेषलाई हामीले राजनीतिक मुद्दा बनाएका छौँ। हामीले के भन्यौँ, हाम्रा चाहिँ सुस्ता, महेशपुर, होइन, लिपुलेक कालापानीका हस्तक्षेप, माने भन्ज्याङदेखि पशुपति नगरसम्मका हस्तक्षेप, हाम्रा दक्षिणी क्षेत्रका करिब करिब 171 स्थानमा होइन क्षेत्रीय शक्ति राष्ट्रहरूले गरेका हस्तक्षेप विरुद्ध हाम्रो प्रश्न छ। पुराना पार्टीहरूले यो राष्ट्रका विरुद्ध प्राकृतिक स्रोत साधनमाथि होइन राष्ट्रको अहितमा गरेका सम्झौताबारे हामीले प्रश्न उठाएका छौँ र यो राजनीतिक प्रश्न हो र जनतालाई यी प्रश्नहरूबारे, यी मुद्दाहरूबारे जनता जनार्दन हुन्, जनता नै राज्य शक्तिका स्रोत हुन्। त्यसो हुँदाखेरि हाम्रो राष्ट्रमा यी कुराहरू चाहिँ घात भएका छन्। चाहे पुरानो राज्य सत्ता सञ्चालन गर्नेहरूले कमजोरी गरेका हुन् या नयाँ भन्नेहरूले गरेका हुन्, हामीले यो राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डताका विरुद्ध भएका सन्धि सम्झौताका बारेमा प्रश्न उठायौँ।
हजुर।
पछिल्लो सन्दर्भमा हामीले एमसिसी जस्ता राष्ट्रघाती सम्झौता, होइन, यो राष्ट्रलाई दूरगामी असर गर्ने सम्झौता जो विकासको नाममा छिरेको छ, हाम्रो बुझाइ त के हो भने हामीलाई कसैले 1 2 3 यो कारणले गलत हो भनोस्। आज मुलुकमा जुन खालको युवा युवतीको अथवा कुशासनको नाममा त्यो आवरणमा जुन ढङ्गको राष्ट्रिय चाहिँ सार्वभौम सत्ताको केन्द्र, नेपाली शान, नेपाली स्वाभिमानको केन्द्र सिंहदरबार जल्ने काम भयो, संसद भवन जल्ने काम भयो, तपाईँको चाहिँ सर्वोच्च अदालतलाई खरानी बनाउने काम भयो। यो भित्र पनि जनताको आक्रोश थियो, जनता वितृष्णामा थिए, जनताले विकल्प खोजेका थिए, जनताले शान्तिपूर्ण मुभमेन्ट चाहेका थिए, होइन। युवाहरूको चाहिँ जेनजी नाम दिएछ, यो नेपाली नाम होइन, होइन। नेपालका नौजवान युवा युवतीहरूले जुन ढङ्गको आफ्नो आक्रोशलाई शान्तिपूर्वक चाहिँ राज्य सरकारसँग आफ्ना माग र मुद्दाहरू राखेको अवस्थामा बीचमा घुसपैठ भएर राष्ट्रलाई खरानी बनाउने सम्मको काम भयो। यो भित्र डिप स्टेट लगायत हैन पश्चिमा शक्ति केन्द्रहरूको विभिन्न आइएनजिओबाट लगानी गरिएका परिचालित फन्डाबाट यो घटना भयो भन्ने हाम्रो पार्टीको ठहर र ठम्याइ हो। त्यसो हुँदा हामीले प्रश्न गऱ्यौँ, हाम्रा चाहिँ पूर्ववर्ती सरकारका पूर्व सम्माननीय प्रधानमन्त्रीहरू चाहे प्रचण्डजीको पार्टी कार्यालय वा उहाँको निवास वा केपी ओलीजीको निवास वा चाहिँ देउबाजीको निवास, यी सबै खण्ड खरानी बनाउने नेपाली जनताको आक्रोशमा मात्रै सीमित थिएन, यो सम्भव थिएन हैन, यो सम्भव थिएन। त्यसो हुँदा त्यो भित्र यो खालको चाहिँ व्यक्तिको चाहिँ घरसम्म जलाउने भित्र एउटा राजनीतिक साजिस छ, पश्चिमा जगतको षड्यन्त्र छ भन्ने हाम्रो निष्कर्ष हो। र यो निष्कर्षलाई अन्तर्राष्ट्रिय स्तरमा अध्ययन गरेका प्राध्यापक, प्रोफेसर हैन, प्रबुद्ध व्यक्तिहरूको पनि अन्तर्राष्ट्रिय जियोपोलिटिक्स अध्ययन गर्ने विशिष्ट चाहिँ प्रकृतिका अध्येताहरूको, विद्वानहरूको पनि आज त्यो
जस्तो कि ठिक छ,
मत मतैकता भएको छ।
हजुर हजुर।
त्यसकारण यो चुनाव राष्ट्रवादी शक्ति र पश्चिमा दलाल शक्तिको बीचमा चुनाव हुँदैछ। अब को को दलाल हुन् भनेर तपाईँको प्रश्न आउला। यो त यहाँ अमेरिकी आएर अथवा इन्डियन आएर उम्मेदवार बन्ने त होइन नि, उसका पपेटहरू अदृश्य रूपमा बन्ने शक्तिहरू चाहिँ अगाडि देखा पर्छ।
जस्तो कि मेरो प्रश्न यहाँनिर हेर्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न, अब धेरै लामो भन्दा पनि तपाईँको चाहिँ श्रम संस्कृति पार्टी यानि कि अथवा तपाईँको व्यक्तिगत विचारमा चाहिँ अहिलेको जुन नयाँ पार्टी भनेर आएको छन् रासोपा पार्टीलाई कसरी हेर्नुहुन्छ त्यो भनिदिनुहोस् न स्पष्ट।
होइन, अब नयाँ पार्टी
नेपाली जनताले कसरी बुझ्नुपर्छ रासोपालाई? रवि लामिछाने लगायतका बालेन शाहका जुन टिम वाइज चाहिँ अब कि पार बालेन सरकार भन्ने तरिकाले चाहिँ अब टिकटकदेखि लिएर हरेक सामाजिक सञ्जालमा आइरहेको छ, उहाँहरूको व्यक्तिलाई बालेन शाहलाई रवि लामिछानेलाई कसरी चिन्ने सर्वसाधारण नागरिकले, आम सर्वसाधारण नागरिकले?
रासपा सुन्नु न, होइन, अब ती 79मै चुनाव लडेको पार्टी हो नि रासपा, होइन र? अनि श्रम संस्कृति पार्टी अहिले नयाँ हो भने त श्रम संस्कृति पार्टी नयाँ हो नि त,
उहाँले त नयाँ भनेको छ नि त, रासोपा पार्टी भनेको नयाँ नै पार्टी हो भन्ने कुरा गर्छ नि त, नयाँ नयाँलाई दिउँ भन्ने किसिममा आएको छ।
कसरी नयाँ हो? होइन, नयाँ कसरी हो? अनि उहाँहरू अघिल्लै चुनावमा सहभागी भएर तिनै पुराना पार्टीसँग साझेदारी गरेर जो खराब पार्टी भनेर उहाँहरू भन्दै हुनुहुन्छ, अनि हिजो तिनै खराबहरूसँग मिलेर मन्त्री खाँदा चाहिँ स्वाद आउने, गृह तथा उप प्रधानमन्त्री हुँदा रवि लामिछानेजीलाई पनि स्वाद आएकै हो, होइन? त्यहाँ बसेर राष्ट्रिय परिचय पत्र एउटा 15 दिने नोटिसमा फ्रान्सेली कम्पनीलाई दिएर घात गर्नु भएको होइन? त्यो कुरा पछिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठले सच्याउनु भयो, हो कि होइन?
तर श्रम संस्कृति पार्टीका प्रतिनिधिहरूदेखि लिएर सबैले चाहिँ अर्को पार्टीले मात्र दोष लगाउँछ भन्छन्,
सुन्नु न अमिरजी, सुन्नु न, यो दोष लागेको कुरा होइन, यो झुट हो त। उहाँको दुईटा नागरिकता भएको कुरा झुट हो। उहाँ दुईटा नागरिकता बोकेर पहिलो नागरिकता लिएर राज्यलाई ढाँटेर चितवनमा चुनाव लड्नुभयो, अनि त्यो सांसद पद खारेज भएर पुनर्निर्वाचन भएको होइन, अनि नयाँ र नयाँ कि पुरानो?
तर नेपाली जनताले त उहाँकै कुरा मान्दो रहेछ नि त, उहाँप्रति नै ताली पड्काएर हिँडिरहेको अवस्था देखिन्छ।
सुन्नु न, अनि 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 मलाई मेरो तर्क राख्न दिनुहोस्। अनि दुईटा पासपोर्ट बोकेको विषयमा अनि सरकारसँग साझेदारी गरेर त्यो मुद्दा डिस्क्लोज गरे हो कि होइन? हो कि होइन? अनि नयाँ र पुरानोमा, अनि त्यो नयाँ र पुरानोको प्रवृत्ति एउटै भएन। एउटा राज्य, अब सुन्नुहोस्, एउटा राष्ट्रप्रति इमान्दार मान्छेले रोजगारीको निमित्त कोही पनि नागरिक विदेश जान सक्छ, 2 वर्ष 5 वर्ष 10 वर्ष बसेर आफ्नो देश फर्किन सक्छ, यो अनौठो कुरा भएन। तर नागरिकता त्याग गर्ने भने के हो? यो चान्चुने विषय हो। नागरिकता त्याग गरेर आउने, विदेशी हुने, विदेशी नागरिकता बोक्ने, विदेशी पासपोर्ट बोक्ने हिँड्ने, अनि म देश बनाउँछु भन्ने यो कुरो कन्ट्रोभर्सियल भएन?
तर नेपाली जनता त उहाँकै पक्षमा छ नि त, सबै ठाउँमा चाहिँ रवि जिन्दाबाद भनेर हिँडिरहेको अवस्था देखिन्छ।
होइन। अब जनताले कति बुझ्छन् त्यो जनताको कुरा हो, त्यो मेरो चेतनाको कुरा हो नि त, मैले बुझ्ने कुरा हो।
तपाईँले भन्नुहुन्छ भनेपछि अहिलेसम्म नेपाली जनताले चेतना छैन, नेपाली जनताको चेतना छैन।
अब छ छैन त्यो जनताले भोलि व्यक्त गर्लान् अथवा त्यो आफ्नो अविश्वास अथवा भाव आवेगमा हिँडेको परिणाम भोलि जनताले बेहोर्ने हो नि त, होइन?
बालेन शाहलाई कसैले लुसिफर भनेको छ, कसैले प्रधानमन्त्री बनाउनुपर्छ भन्छन्।
जसले आफ्नो परिवार देशमा राख्दैन, छोराछोरी परिवार विदेशमा राख्ने, एमसीसी सबैभन्दा राम्रो भनेर वकालत गरेर हिँड्ने, हैन? यो प्रवृत्तिले मुलुकलाई ठिक ठाउँमा लैजान्छ भन्ने हाम्रो विश्वास छैन। श्रम संस्कृति पार्टी त्यसमा विश्वास गर्दैन। अर्को कुरा, अनि नयाँ र पुरानो भन्नुभयो, नयाँ र अनि पुरानाले त्यही गरे भन्ने, अनि त्यही बाटो हिँडेपछि नयाँ कसरी हुन्छ? नयाँ भनेको श्रम संस्कृति पार्टी हो। यो देशका नौजवान युवाहरूलाई नयाँ पार्टी चाहिया हो, नयाँ उम्मेदवार चाहिया हो भने हाम्रो पार्टीमा टोटल नौजवान युवाहरू छन्, हैन? यही काठमाडौँ 3 को सुभाष घिसिङजी हेर्नुहोस्,
उज्यालो नेपाल पार्टी पनि छ त फेरि अर्को पार्टी,
हैन? उज्यालो नेपाल पार्टी छैन भने होइन नि, 204-5वटा पार्टी छन् नि त, 205वटा पार्टी छन्, हैन?
नयाँ पार्टी त फेरि श्रम संस्कृति पार्टी मात्र भन्नुहुन्छ तपाईँ।
अनि नयाँ त हाम्रो त 3 महिना मात्रै हुँदैछ, नयाँ पार्टी त यही हो त, अर्को पार्टी कहाँ हो त भने?
उज्यालो नेपाल पार्टी पनि होला नि त, उज्यालो नेपाल पार्टी पनि होला नि त।
उज्यालो नेपाल पार्टी छ भने जनताले मूल्याङ्कन गर्ने हो। म अर्को पार्टी छ छैन, अर्का पार्टीलाई म किन भोट मागिरहन्छु? मैले त मेरो पार्टीको कुरा गर्छु नि, मेरो विचारको कुरा गर्छु, श्रम संस्कृति पार्टीको नीति विचार र कार्यक्रमको कुरा गर्छु मैले।
जस्तो कि सर्वसाधारण नागरिकले श्रम संस्कृति पार्टीले भोट दियो भने गर्ने चाहिँ के, तपाईँहरूको भविष्यको चाहिँ जुन प्लानहरू चाहिँ के छ, योजना के छ भनेर कसैले सोधिदियो भने के भन्नुहुन्छ तपाईँ?
होइन, हामीले सार्वजनिक रूपमा भनेका छौँ, हामीले कृषि हाम्रो पहिलो प्रायोरिटीभित्र पर्छ। हामी जनतासँग सहकार्य गरेर सामूहिक उत्पादनमा जोड दिन्छौँ। आत्मनिर्भर अर्थतन्त्रको कुरा गरेका छौँ हामीले। हामी आत्मनिर्भर नभइकन हाम्रो राष्ट्रिय चाहिँ अर्थतन्त्रको बिल्डअपै हुँदैन, विकास नै हुँदैन। कृषिलाई आजसम्मका नयाँ हुन् कि पुराना हुन्, आजसम्म सत्तामा गएका पार्टीले कृषि क्षेत्रलाई उपेक्षा गरे, जबकि हामी झन्डै 2 खरबभन्दा 2.5 खरब बराबरको चाहिँ कृषि आयात गर्छौँ, कृषि उत्पादनमा आधारित सामग्री आयात गर्छौँ। हाम्रो देशमा केही फल्दैन, होइन? त्यसो हुँदा हामीले त हाम्रो अध्यक्षले पटक पटक भन्नुभएको छ। त्यसकारण हाम्रो पार्टीको आन्दोलन श्रम, राष्ट्रिय श्रम महाअभियानबाट हुन्छ। हाम्रो त आन्दोलन नै त्यही हो, कार्यक्रम नै त्यही हो। कसैले कसैले भन्छन् यहाँ चुनाव आएको बेलामा दुई चारजना युवा खोलामा लिएर गएका छन् भन्छन्। अनि यो चुनाव घोषणा हुनुभन्दा अगाडि धरानमा श्रम संस्कृति पार्क एउटा मेयर भएर जनताको प्रतिनिधि भएर पनि चाहिँ तपाईँको चाहिँ श्रमदानमा हाम्रो पार्टीको अध्यक्ष हिँड्नु भएको होइन। अनि हाम्रा त्यहाँ पार्टीसँग आबद्ध भएका पार्टी नहुँदा पनि श्रमदान अभियानको नेतृत्व अध्यक्ष हर्क साम्पाङज्यूले गर्नुभएको थियो र आज पार्टी बनेपछि पनि उहाँको नेतृत्वमा देशैभरि साना ठुला श्रमदान अभियान चलेका छन्। अनि अरू पार्टीले पनि त त्यो गरे हुन्छ नि। यो देश बनाउने हो, एउटा बाटो सफा भयो भने पनि सामाजिक काम भयो, एउटा ढल सफा भयो भने पनि सामाजिक काम भयो।
कसैले
हामीले श्रमलाई सम्मान गरौँ, काम सानो ठुलो हुँदैन। श्रम दुई प्रकारका हुन्छन् खास गरी, एउटा बौद्धिक र मानसिक श्रम हुने भयो, होइन? एउटा डाक्टरले गर्ने पनि श्रम हो, त्यो श्रमलाई पनि सामाजिककरण गरौँ, होइन? त्यसलाई जनताको बिचमा लैजाउँ। जस्तो एउटा डाक्टरले 6 दिन अस्पतालमा तलबी काम गरेर आफ्नो विधा अनुसारको सेवा दिनुहुन्छ भने एक दिन उहाँले किसान मजदुरको फिल्डमा गएर जनताको बिचमा गएर उहाँले 2 घन्टा निशुल्क उहाँको बौद्धिक श्रम गरिदिनु भयो भने, अथवा हप्तामा एक दिन वकिलहरूले जनताका चाहिँ निशुल्क हैन फी लडिदिनु हो भने त्यो पनि उहाँको श्रमदान हो। हामीले चाहेको त्यो। त्यसरी श्रमको विकास गरौँ र सबै विधाका जनताहरूको एक आपसमा मानवीय भावको विकास गरौँ, एकअर्कालाई सहयोगीपनको विकास गऱ्यौँ भन्यौँ। अनि श्रम संस्कृति पार्टीले कहाँ आगो लाउने कुरा गर्यो? श्रम संस्कृति पार्टीले कहाँ समाज भाँच्ने कुरा गर्यो? समाजलाई एकतामा जोडौँ।
तर भन्नेहरूले के भन्छन् भने श्रम संस्कृति पार्टीले जुन गराइराख्नु भएको छ, श्रमदान भनेर गरिराख्नु भएको छ, त्यो मात्र गर्नुपर्छ देश विकास गर्नको लागि। हाम्रो अर्कै एजेन्डाबाट नै हामी देश विकास गर्छौँ, उहाँहरूकै कुरा मान्नुपर्छ भन्ने किसिमको मान्छेहरू पनि छ के भन्न चाहन्छ यसमा चाहिँ त्यो भन्ने मान्छेहरूलाई?
अमीरजी, तपाईँलाई एउटा कुरा गरौँ, 35 वर्ष यो देशको सत्तामा 3टा पार्टी रहे।
हजुर
यो मेरो विकाससँग, जनताका सेवा सुविधासँग जोडिएको विषयमा आलोचना हो। राजनीतिक रूपमा उहाँहरूले योगदान गर्नुभयो, पुराना नेताप्रति म घृणा गर्दैन, सम्मान गर्छु।
हजुर।
आज गणतन्त्रसम्म आइपुग्न ठुलो योगदान गरेका छ नेताहरूले, ठुलो त्याग गर्नुभएको छ, तर व्यवस्थापनको पाटोमा चुक्नुभयो। तपाईँ रिसर्च गरेर हेर्नुहोस्, यो मेरो दाबी हो, 3 खरब बराबरका गेट बनाएका छन्, तर जनताको बस्तीमा खानेपानी छैन। त्यो गेट आवश्यक थियो कि खानेपानी आवश्यक थियो? हैन, फलानु गाउँपालिका प्रवेशद्वार भनेर 25 देखि 30 लाखका गेट छन् नर्मल्ली, अनि त्यही गाउँमा जनता खानेपानीमा काकाकुल बनाएको छ। त्यो 30 लाख खर्च गरेर पाइप किनिदिएर श्रमदानबाट प्रत्येक जनता घरमा धारो पुर्याइदिए भए पनि त हुन्थ्यो। जनताले आफ्नो घरमा पानी लानका निमित्त एक दिन श्रमदान गर्थ्यो होला, अनि पार्टीहरूले त्यो आह्वान गरे भए पनि त आज जनताका बस्ती बस्तीमा खानेपानीका धारा पुग्थ्यो होला नि। नेपालमा पानीका स्रोत नभएर जनता काकाकुल बन्नु पर्या हो
भनेपछि तपाईँहरूले भन्न खोज्नु भएको छ पुरानो जति पनि पार्टी छ तपाईँहरूको पनि योगदान छ यो व्यवस्थामा ल्याउनका लागि। अब व्यवस्थापन पाटोमा चाहिँ श्रम संस्कृति पार्टी बाहेक अर्को पार्टीले चाहिँ गर्न सकिन्न, त्यसो भएको कारण हामीलाई बहुमत चाहियो भन्ने कुरा राख्नु भयो तपाईँले।
होइन? हो, त्यो नीतिगत व्यवस्था नै गर्नुपर्छ। कृषिलाई उलटफेर गर्नका निमित्त जनताको उत्पादन योग्य भूमिमा सिँचाइको व्यवस्था हुनु पर्यो, त्यो राज्य सरकारले गर्ने हो होइन। जनताको उत्पादन को बजार व्यवस्थापनमा ग्यारेन्टी राज्यले गरिदिने हो। 3 तहको सरकार छ होइन, अनि ती सरकारहरू तलब भत्ता खान मात्रै बस्ने हुन् कि जनताको सेवामा डेलिभरी दिन बस्ने हो? त्यसकारण श्रम संस्कृति पार्टीको कुरा के हो भने सरकारको नेतृत्व जुनसुकै तहको सरकारको नेतृत्वमा होस्, जनताको सुख सुविधामा ध्यान दिनुपर्छ। राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्न पनि राजनीतिक पार्टीहरू जनताको अभिभावक बन्नपर्छ। अनि यहाँ दलाल बिचौलिया तस्करहरूको गोठालो बन्ने हो राजनीतिक पार्टी। आजसम्म भएको त्यही होइन। यदि तस्करहरूको गोठालो होइन थियो भने एउटा विदेशबाट आएको सुटकेस, एउटा श्रमिकले लिएर आएको सुटकेसमा विभिन्न इक्विपमेन्ट लाएर त्यसका पत्र पत्र छानिन्छ भने क्विन्टलका क्विन्टल सुन तस्करी कसरी भयो? अनि नेताहरू चुके होइन व्यवस्थापन।
भनेपछि श्रम संस्कृति पार्टीले बहुमत सरकार पायो अथवा बहुमत पायो भने त्योबाट नेतृत्व गरेको जुन सरकार रहेको छ, श्रम संस्कृति पार्टीले नेतृत्व गरेको सरकारले यो सबै अराजक अथवा यो विकृति विसङ्गतिलाई समाप्त पार्न सकिन्छ।
त्यो जनतासँगै गएर हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभयो भने उहाँ हरेक दिन 1 घन्टा होला या हप्तामा एक दिन होला जनतासँगै उभिएर जनतालाई आह्वान गरेर श्रमदानमा खट्नुहुनेछ। यो हाम्रो विश्वास हो र हामी पनि त्यसमा सहभागी हुन्छौँ। हाम्रो क्षमताले, हाम्रो बर्कतले, हाम्रो शारीरिक अवस्थाले जति भ्याउँछ होइन, त्यो खालको श्रमदान गर्न हामी हमेसा तयार छौँ।
जस्तो कि
अनि अब सुन्नुहोस्, श्रमदानमा एउटा भौतिक श्रम, एउटा मानसिक श्रम। त्यसो हुँदा भौतिक श्रम के हो भने 6 दिन म पनि बाँच्नु पर्यो, म जस्तै अरू हजारौँ नेपाली पनि बाँच्नु पर्यो, लाखौँ करोडौँ नेपाली पनि बाँच्न पर्यो। 6 दिन आफ्नो जीवन निर्वाहको निमित्त काम गर्ने, आफ्नो परिवार व्यवस्थापन गर्नका निमित्त काम गर्ने हो। श्रमदान भनेको राज्यलाई, समाजलाई आवश्यकता अनुसार समाजले र राज्यले आह्वान गरेर हप्तामा एक दिन बिना ज्याला राष्ट्र र समाजका निमित्त गरिने श्रम चाहिँ श्रमदान हो। हामीले चाहिँ 30 दिन श्रमदान गरौँ भनेको छैन नि, होइन। एकजना प्रोफेसरले पनि महिनामा एक दिन श्रमदान गरिदिनुहोस् न, जनतालाई मोटिभ हुन्छ। जो कृषि गर्छन्, जो मजदुरी गर्छन्, एकजना प्रोफेसरले पनि श्रम गर्नुहुन्छ भने हामीले गरेको काम ठिक छ, त्यो उत्साह आउँछ।
ठिक छ, यसो
काम गरेर खाने मान्छेको सम्मान हुनुपर्छ, न कि तस्कर गरेर, राज्य ठगी गरेर, राज्यका कर छलेर रातारात बिना मेहनतको पैसाले ठालु बन्ने, सामन्त बन्ने प्रवृत्तिको अन्त्य नगर्दासम्म हाम्रो सामाजिक परिवेश स्वस्थ बन्दैन। त्यसो हुँदा श्रम संस्कृति पार्टीले भन्यौँ नियन्त्रित बजार व्यवस्थापनको बाटोमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने विषयलाई श्रम संस्कृति पार्टीले अगाडि सारेको छ। हाम्रो आन्तरिक उत्पादनले जति पुग्छ त्यो पुग्दाको अवस्थासम्म हामीसँगै भएको उत्पादनसँग चाहिँ सेम प्रकृतिको उत्पादन बाहिरबाट आयात नगर्ने श्रम संस्कृति पार्टीले लिएको अर्को नीति हो। यसले किसानहरूको उत्पादनलाई सुरक्षित गर्न, त्यसको बजार व्यवस्थापन गर्न सहयोगी नीति बनाउने हो। आज पेस्टिसाइड प्रयोग गरेका विषादीयुक्त तरकारीहरू हैन लखनऊदेखि भारतका विभिन्न क्षेत्रबाट निर्बाध रूपमा आयातित छन्। आज जनताले विष उपभोग गरिरहनु भएको छ। त्यसो हुँदाखेरि त्यसलाई नियन्त्रण गरेर हामी अर्ग्यानिक उत्पादनमा जानुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ, राज्यले फेसिलिटेट गर्नुपर्छ र किसानलाई पहिलो दर्जाको नागरिक बनाउनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको उद्देश्य र नीति छ।
ल ठिक छ, म तपाईँलाई यहाँ रोकेँ है त, तपाईँलाई म यहाँ रोकेँ। अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवार चाहिँ सुभाष घिसिङ चाहिँ उठ्नु भएको छ होइन, उम्मेदवार हुनुहुन्छ। उहाँलाई के के का आधारमा सर्वसाधारण नागरिकले अथवा काठमाडौँ क्षेत्र नम्बर 3 वासीले चाहिँ भोट दिनुपर्छ?
आज जनताले जुन ढङ्गको व्यवस्थापकीय पाटोमा परिवर्तन खोजेको छ, मैले श्रम संस्कृति पार्टीका केही कुराहरू राखेँ र त्यही पार्टीको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 3 मा सुभाष घिसिङजी हुनुहुन्छ।
हजुर, हो,
त्यसो हुँदा उहाँ आफैमा एउटा आजको उदाउँदो हैन क्षमता योग्य चाहिँ युवा हो, त्यसकारण यहाँको स्थानीय पनि हुनुहुन्छ। त्यसो हुँदा यो क्षेत्रलाई बुझ्नु पनि भएको छ, यहाँका समस्याहरू के हुन् होइन, यहाँ सबै कुरा जे जति समस्या छन् यो क्षेत्रसँग उहाँले बढी बुझ्ने कुरा भयो र ती समस्याहरूलाई न्यायिक निरूपणका निमित्त नीतिगत व्यवस्थापन गरेर हल गर्नुपर्छ कि जन हुँदा कङ्ग्रेसभित्र पनि राष्ट्रवादी दृष्टिकोण भएका व्यक्तित्वहरू हुनुहुन्छ।
पानीको समस्या रहेछ यहाँ होइन, बाटोघाटो रहेछ। जस्तो कि पुरानो पार्टीमा भएका राष्ट्रवादी जति पनि हुनुहुन्छ नेताहरू हुन्छ, उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने हो तपाईँको विचार चाहिँ?
त्यसो हुँदा हो होइन, त्यो मात्रै कुरा होइन, जनताले आजको जनताले बुझ्नुपर्ने कुरा के हो भने जुनसुकै पार्टीमा हुन् देशभक्त राष्ट्रवादी शक्तिलाई जिताउनु पर्यो होइन, त्यसबाट मात्रै राष्ट्रको चाहिँ ठिक ट्र्याकमा जाने र नेपाली जनताले शान्तिको सास फेर्ने वातावरण बन्छ।
देशभक्ति राष्ट्र भावना भन्ने चाहिँ पार्टी कुन? श्रम संस्कृति पार्टी
श्रम संस्कृति पार्टी भन्दा राष्ट्रवादी देशभक्त पार्टी त अर्को एजेन्डाले नै छैन त। एमसीसी पास गर्नेहरू कसरी राष्ट्रवादी हुन्? कोशी सम्झौता गर्नेहरू कसरी राष्ट्रवादी हुन्?
भनेपछि यसमा क्लियर कट हुनुपर्छ, नेपाली जनताहरू व्यक्तिगत स्वार्थमा लाग्नुहुन्न भन्ने हो तपाईँको तर्क।
हो, कुरा यही हो। अनि गण्डक सम्झौताले नेपाललाई के हित भयो होइन? महाकाली सन्धिले नेपाललाई के हित भयो? पञ्चेश्वर परियोजना कहाँ पुग्यो? महाकाली सन्धिबाट नेपालीहरूले के पाए? अनि हो यो चाहिँ आफ्नो राष्ट्रको प्राकृतिक सम्पदा, प्राकृतिक वैभव विदेशीको पोल्टामा हालिदिएर नेपाली जनताको कल्याण हुन्छ? राष्ट्रको स्वाभिमान माथि उठ्यो, राष्ट्रको चाहिँ आत्मसम्मान उच्चो भयो। हाम्रो प्रश्न यो हो। हाम्रा कुरा पनि मित्र राष्ट्रहरूसँग हामीले कुनै देशसँग युद्ध गर्छौँ भनेका छैनौँ। हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्तामाथि विदेशीहरूको चलखेल बन्द गर्न हाम्रा नेपाली राजनीतिक नेताहरू चाहिँ बलियोसँग उभिनु पर्यो, जनताको साथ लिनु पर्यो, न कि 6 महिने मन्त्री हुन, 3 महिने प्रधानमन्त्री हुन, भएको पार्टी फुटाउन, विदेशी आइएनजिओ र एनजिओको लगानीले जनता ढाँटेर ताण्डव बनाएर एउटा व्यक्ति अथवा एउटा पार्टीको गुट समूह नेता बन्नका निमित्त जनता र राष्ट्रको दुरुपयोग गर्न हुन्न, त्यसले राष्ट्रलाई कमजोर बनाउँछ भन्ने श्रम संस्कृति पार्टीको मूल मुद्दा हो। त्यसो हुँदा हामीले गरेको आग्रह त्यो हो। अब एमसीसी चाहिँ राष्ट्रघाती छ भन्दा हाम्रो आलोचना भयो अरे। मैले भने अहिले अघि पनि भने मैले, त्यो लामो पुच्छर बनाएको चङ्गा आकाशमा उडेको छ, केटाकेटी रमाएर हेर्छन् नि, तर त्यो लटाइ चाहिँ कसको हातमा छ भन्ने हुनु पर्यो क्या। उडो त त्यो चङ्गा मसँग आउँछ भनेर केटाकेटीहरू चौरमा समात्न उभिन्छन्, अनि त्यो लटाइ चाहिँ जोसँग छ उसले तानेर लान्छ। भनेपछि हाम्रो राष्ट्रको अहितमा जो आफूलाई नयाँ भनेका छन्, अघि तपाईँले बालनजीको कुरा गर्नुभयो, अनि उहाँले महानगरमा हुँदै गरे चमत्कार के हो? गरे चमत्कार के हो? त्यसकारण भएको बजेटको 30% भन्दा माथि खर्च नगर्ने, अस्तव्यस्तता त जाँच गरौँ न के छ महानगरभित्र। अनि उहाँकै चाहिँ पार्टीका मान्छेहरू के भनेर हिँडेका छन् भने म त फलानाको सिपाही हो, कसैको दास भएर नागरिक स्वतन्त्रताको वकालत गर्न सक्छ? त्यस्तो पात्रले नागरिक अधिकारको रक्षाका निमित्त बोल्न सक्छ? हैन? जो लोकतन्त्रमा विश्वास गर्छन्, एउटा सार्वभौम राष्ट्रको राष्ट्रपति रातारात बोकेर जाँदा सास फेर्न नसक्नेले लोकतन्त्रको आत्मसम्मान र स्वाभिमानको, राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको जिम्मेवारी लिन सक्दैनन्। त्यसो हुँदाखेरि साम्राज्यवाद विरुद्ध श्रम संस्कृति पार्टी निर्मम ढङ्गले लड्नेवाला छ। यो गफका लागि गफ होइन। त्यसो हुँदाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता विरुद्ध, हाम्रा भाषा, सभ्यता, संस्कृति र हाम्रा परम्परा विरुद्ध, हाम्रा विभिन्न जाति समुदाय भित्रको संस्कृति र चाहिँ धर्ममाथि आइएनजिओ र एनजिओका नामबाट यो राष्ट्रलाई, यो देशका समाजहरूलाई फुटाउने प्रवृत्ति विरुद्ध श्रम संस्कृति पार्टीले आज हामी औजार चलाउँछौँ, पसिना र चेतनाको क्रान्ति गर्छौँ भन्दै आएको छ। हाम्रो राष्ट्रिय सार्वभौम सत्तामाथि, राष्ट्रिय स्वतन्त्रतामाथि खलल पुर्याउँछन् भने हाम्रा औजारहरू आवश्यकता पर्यो भने हतियार बन्न सक्छन्। यो राष्ट्रका लागि हामी कुर्बानी हुनु परेछ भने पनि त्यसका लागि तयार छौँ। साम्राज्यवाद मुर्दाबाद र पश्चिमा दलाल शक्ति मुर्दाबाद।
हस्, नमस्कार यहाँलाई।
धन्यवाद, नमस्कार। हुँदा कङ्ग्रेसभित्र पनि राष्ट्रवादी दृष्टिकोण भएका व्यक्तित्वहरू हुनुहुन्छ।
जस्तो कि पुरानो पार्टीमा भएका राष्ट्रवादी जति पनि हुनुहुन्छ, नेताहरू हुन्छ, उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने हो तपाईँको विचार चाहिँ?
त्यसो हुँदा हो होइन, त्यो मात्रै कुरा होइन। जनताले, आजको जनताले बुझ्नुपर्ने कुरा के हो भने जुनसुकै पार्टीमा हुन् देशभक्त राष्ट्रवादी शक्तिलाई जिताउनु पर्यो होइन, त्यसबाट मात्रै राष्ट्रको चाहिँ ठिक ट्र्याकमा जाने र नेपाली जनताले शान्तिको सास फेर्ने वातावरण बन्छ।
देशभक्ति राष्ट्र भावना भन्ने चाहिँ पार्टी कुन? श्रम संस्कृति पार्टी
श्रम संस्कृति पार्टी भन्दा राष्ट्रवादी देशभक्त पार्टी त अर्को एजेन्डाले नै छैन त। एमसीसी पास गर्नेहरू कसरी राष्ट्रवादी हुन्? कोशी सम्झौता गर्नेहरू कसरी राष्ट्रवादी हुन्?
भनेपछि यसमा क्लियर कट हुनुपर्छ, नेपाली जनताहरू व्यक्तिगत स्वार्थमा लाग्नुहुन्न भन्ने हो तपाईँको तर्क।
हो, कुरा यही हो। अनि गण्डक सम्झौताले नेपाललाई के हित भयो होइन? महाकाली सन्धिले नेपाललाई के हित भयो? पञ्चेश्वर परियोजना कहाँ पुग्यो? महाकाली सन्धिबाट नेपालीहरूले के पाए? अनि हो यो चाहिँ आफ्नो राष्ट्रको प्राकृतिक सम्पदा, प्राकृतिक वैभव विदेशीको पोल्टामा हालिदिएर नेपाली जनताको कल्याण हुन्छ? राष्ट्रको स्वाभिमान माथि उठ्यो, राष्ट्रको चाहिँ आत्मसम्मान उच्चो भयो। हाम्रो प्रश्न यो हो। हाम्रा कुरा पनि मित्र राष्ट्रहरूसँग हामीले कुनै देशसँग युद्ध गर्छौँ भनेका छैनौँ। हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्तामाथि विदेशीहरूको चलखेल बन्द गर्न हाम्रा नेपाली राजनीतिक नेताहरू चाहिँ बलियोसँग उभिनु पर्यो, जनताको साथ लिनु पर्यो, न कि 6 महिने मन्त्री हुन, 3 महिने प्रधानमन्त्री हुन, भएको पार्टी फुटाउन, विदेशी आइएनजिओ र एनजिओको लगानीले जनता ढाँटेर ताण्डव बनाएर एउटा व्यक्ति अथवा एउटा पार्टीको गुट समूह नेता बन्नका निमित्त जनता र राष्ट्रको दुरुपयोग गर्न हुन्न, त्यसले राष्ट्रलाई कमजोर बनाउँछ भन्ने श्रम संस्कृति पार्टीको मूल मुद्दा हो। त्यसो हुँदा हामीले गरेको आग्रह त्यो हो। अब एमसीसी चाहिँ राष्ट्रघाती छ भन्दा हाम्रो आलोचना भयो अरे। मैले भने अहिले अघि पनि भने मैले, त्यो लामो पुच्छर बनाएको चङ्गा आकाशमा उडेको छ, केटाकेटी रमाएर हेर्छन् नि, तर त्यो लटाइ चाहिँ कसको हातमा छ भन्ने हुनु पर्यो क्या। उडो त त्यो चङ्गा मसँग आउँछ भनेर केटाकेटीहरू चौरमा समात्न उभिन्छन्, अनि त्यो लटाइ चाहिँ जोसँग छ उसले तानेर लान्छ। भनेपछि हाम्रो राष्ट्रको अहितमा जो आफूलाई नयाँ भनेका छन्, अघि तपाईँले बालनजीको कुरा गर्नुभयो, अनि उहाँले महानगरमा हुँदै गरे चमत्कार के हो? गरे चमत्कार के हो? त्यसकारण भएको बजेटको 30% भन्दा माथि खर्च नगर्ने, अस्तव्यस्तता त जाँच गरौँ न के छ महानगरभित्र। अनि उहाँकै चाहिँ पार्टीका मान्छेहरू के भनेर हिँडेका छन् भने म त फलानाको सिपाही हो, ए कसैको दास भएर नागरिक स्वतन्त्रताको वकालत गर्न सक्छ? त्यस्तो पात्रले नागरिक अधिकारको रक्षाका निमित्त बोल्न सक्छ?
हैन? जो लोकतन्त्रमा विश्वास गर्छन्, एउटा सार्वभौम राष्ट्रको राष्ट्रपति रातारात बोकेर जाँदा सास फेर्न नसक्नेले लोकतन्त्रको आत्मसम्मान र स्वाभिमानको, राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको जिम्मेवारी लिन सक्दैनन्। त्यसो हुँदाखेरि साम्राज्यवाद विरुद्ध श्रम संस्कृति पार्टी निर्मम ढङ्गले लड्नेवाला छ। यो गफका लागि गफ होइन। त्यसो हुँदाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता विरुद्ध, हाम्रा भाषा, सभ्यता, संस्कृति र हाम्रा परम्परा विरुद्ध, हाम्रा विभिन्न जाति समुदाय भित्रको संस्कृति र चाहिँ धर्ममाथि आइएनजिओ र एनजिओका नामबाट यो राष्ट्रलाई, यो देशका समाजहरूलाई फुटाउने प्रवृत्ति विरुद्ध श्रम संस्कृति पार्टीले आज हामी औजार चलाउँछौँ, पसिना र चेतनाको क्रान्ति गर्छौँ भन्दै आएको छ। हाम्रो राष्ट्रिय सार्वभौम सत्तामाथि, राष्ट्रिय स्वतन्त्रतामाथि खलल पुर्याउँछन् भने हाम्रा औजारहरू आवश्यकता पर्यो भने हतियार बन्न सक्छन्। यो राष्ट्रका लागि हामी कुर्बानी हुनु परेछ भने पनि त्यसका लागि तयार छौँ। साम्राज्यवाद मुर्दाबाद र पश्चिमा दलाल शक्ति मुर्दाबाद।
हस्, नमस्कार यहाँलाई।
धन्यवाद, नमस्कार। जनतासँग सहकार्य गरेर हल गर्नुपर्छ कि सामान्य मेहनतले हल हुन्छन् कि कानुनै बनाएर व्यवस्थापन गर्ने विषय छन्, ती विषयहरूको उहाँले सेलेक्सन गरेर संसदमा राख्नुहुन्छ, हैन?
हजुर। हो।
नीतिगत व्यवस्थापन गर्नुपर्ने कुरालाई छुट्याएर कानुनी उपचारका लागि उहाँले पहल कदमी गर्नुहुन्छ, हैन?
हजुर
रात दिन यहाँको जनतासँग, यहाँका बौद्धिकसँग, हैन, यहाँका शिक्षक, हैन, समाजका अगुवा, लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग छलफल गरेर यो 3 नम्बर क्षेत्रको विकासका लागि के के गर्दा चाहिँ यहाँका जनता बढी सुविधा युक्त हुन सक्छन्, जनताको शान्ति र समृद्धिप्रतिको यात्रामा एउटा सहयोगी भूमिका, एउटा पुलको भूमिकाका लागि सुभाष घिसिङज्यूले यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। यसका लागि र समग्रमा उहाँ एउटा पार्टीको प्रतिनिधि हो, त्यसकारण पार्टीको नीति अनुसारको काम उहाँले अवलम्बन र अनुसरण गर्नुहुनेछ। त्यसकारण त्यो जनतासँगको सहकार्य हो, त्यो सहकार्यलाई राज्यका नीति निर्माण गर्ने तहसम्म उहाँले चाहिँ डोर्याएर अगाडि बढ्नुहुन्छ। यसकारण श्रम संस्कृति पार्टीका 3 नम्बर क्षेत्रका उम्मेद्वार, एउटा युवा उम्मेद्वार, सायद उहाँलाई जेनजी भन्दा पनि फरक नपर्ला, 28-30 एराउन्डको हुनुहुन्छ सायद, हैन, म गलत भइनँ भने।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि उहाँलाई आफ्नो अमूल्य चाहिँ मत दिएर अञ्जुलीमा रहेको माटो चिन्हमा, हैन, समग्र 3 नम्बर क्षेत्रमा रहनुहुने सबै स्थानीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूले श्रम संस्कृति पार्टीको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरी, हैन, सुभाष घिसिङज्यूलाई अत्याधिक बहुमतले विजय गराउन श्रम संस्कृतिको पार्टीको तर्फबाट हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ।
काठमाडौँ क्षेत्र नम्बर 3 का वासीले जति पनि चाहिँ भनौँ न माटो चुनाव चिन्हमा मतदान गर्दाखेरि उहाँले जितेको खण्डमा कुनै पनि मत चाहिँ के अरे तलमाथि हुँदैन अथवा खेर जाँदैन भन्ने कुरो चाहिँ कन्फर्म हो, त्यो दाबी गर्नुहुन्छ।
होइन, त्यसमा कुनै शङ्कै रहेन, त्यसमा त कुनै शङ्कै रहेन। त्यसकारण पार्टीहरूको भिडमा एउटा पार्टी जन्माएको होइन श्रम संस्कृति पार्टी। श्रम संस्कृति पार्टी एउटा अलग्गै पहिचान छ।
अलग्गै पहिचान छ, अलग्गै अस्तित्व छ।
श्रम संस्कृति पार्टीले अथवा हाम्रो श्रद्धेय अध्यक्षले पटक पटक भनेको कुरा के हो भने अब पसिना र औजारको क्रान्ति, चेतना र औजारको क्रान्तिलाई अगाडि बढाउनुपर्छ र उत्पादनमा जोड दिनुपर्छ। आत्मनिर्भर उत्पादन र अर्थतन्त्रको विकासमा अगाडि नगइकन
भनेपछि देश विकास गर्ने, देशभक्त र देशलाई जोगाउने अन्तिम वैकल्पिक पार्टीको रूपमा तपाईँहरूको श्रम संस्कृति पार्टी हो आजको मितिमा।
आजका मितिसम्म अर्को त्यस्तो पार्टी देखिया छैन। किनभने यहाँ भित्रभित्रै एसपीपीको कसरत भइरहेछ, हैन, एमसीसी त पासै गरिसके। त्यसकारण तीनवटा दलले, जुन ठुला तीन दलले, कामरेड प्रचण्डको नेतृत्वमा रहेको दल, कामरेड केपी ओलीको नेतृत्वमा रहेको दल र शेरबहादुर, पूर्व प्रधानमन्त्री शेरबहादुरजीको नेतृत्वमा रहेको दल, तिनटै दलले भारी बहुमतले एमसीसी पास गर्नुभयो। अनि एमसीसी पास गरेर देश झिलिमिली हुन्छ भन्नुभएको थियो। अनि अहिले आफूलाई खुब नयाँ दाबी गर्ने पार्टीका उपाध्यक्ष, त्यसका अध्यक्ष लगायत एमसीसीले चमत्कार गर्नुहुन्छ भन्नुहुन्छ। अनि उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय कुलमान घिसिङज्यू पनि त्यो विषयमा बोल्नु भएको छैन। यसले एमसीसीले नेपाललाई हित गर्ने के हो? नम्बर 1 यो हित गर्छ, नम्बर 2 यो हित गर्छ, यसले हामीरा छिमेकीहरूको सम्बन्धमा असर पार्दैन, यो चाहिँ अमेरिकी इन्ट्रेस्टमा आएको होइन। यो कुरा प्रष्टसँग भनिदिनुहोस् न त। हामीले भने त यति हो त।
यदि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले एमसीसीको बारेमा स्पष्ट धारणा राख्नुभयो भने श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी मिल्न सक्छ?
अब चुनाव पछाडि हामी संवाद गरौँला, छलफल गरौँला, त्यो विषयमा सोधेको त्यति हो त।
त्यति नै हो, स्पष्ट चाहियो भन्ने कुरा हो।
स्पष्ट उहाँले गर्नु भएन। अब यो चुनावको बिचमा त एकता हुँदैन होइन। अब त आफ्नो चाहिँ प्रतिस्पर्धीको रूपमा अगाडि गइरहेछ, त्यस पछाडि रिथिङ हुन सक्छ।
अब
व्यवस्थापकीय होइन जिम्मेवारीमा कुलमान घिसिङजी अब्बल हो, यसमा मलाई पनि शङ्का छैन। व्यक्तिगत रूपमा मलाई पनि मनपर्ने पात्र हो होइन, तर व्यक्तिगत रूपमा मन पर्यो भनेर भएन नि, वैचारिक रूपमा ठिक ठाउँमा उभिनु भएन होइन।
हो।
उहाँ जस्तो यो देशलाई चाहिने एउटा पात्र राजनीतिक हिसाबले, वैचारिक हिसाबले, नीतिगत हिसाबले सही ठाउँमा हुनुहुन्न भन्ने हाम्रो निष्कर्ष हो।
अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अब तपाईँले भूगोल सम्बन्धी एउटा प्रश्न चाहिँ के रह्यो भने, यदि नेपालले एचपिपी सम्झौता गर्यो भने नेपालको हालत के होला भन्ने आम दर्शकको, आम जनताको चाहिँ चिन्ता रहेको छ अथवा प्रश्न त्यो जिज्ञासा छ क्या, के हुन्छ?
त्यो के हुन्छ भन्ने कुरा चाहिँ अमिरजी, चिनियाहरू बोले सुन्नु भएको छ नि होइन, स्टेटमेन्ट आएको छ नि एउटा होइन, चिनिया चाहिँ नेपाल मामिलामा विशेषज्ञ भन्नेबाट
अस्ति एउटा खबर आएको थियो चीनको विरुद्ध एउटा मात्र गर्यो भने, एउटा मात्र निर्णय आयो भने सिद्धिन्छ है भन्ने कुरा
होइन ड्रागन मिडियामा त्यो कुरा सार्वजनिक पनि भएको छ होइन।
हो। हो।
त्यसो हुँदाखेरि भारत पनि उसले कति सक्छ उसको सामर्थ्यले, अमेरिकी नेपालमा प्रवेश गर्दा भारत पनि सन्तुष्ट हुँदैन। त्यसले गर्दा दक्षिणको होइन राइजिङ पावर हो भारत पनि होइन, उसलाई पनि समस्या हुन्छ र ऊ पनि हाम्रो असहयोगी बन्छ।
हो। हो।
र चीन त उसको सार्वभौम सत्ता विरुद्ध नेपालबाट गतिविधि भयो भने हामी युक्रेन हुन सक्छौँ, हामी सिरिया हुन सक्छौँ र हामी अफगानिस्तान पनि हुन सक्छौँ। जस्तो उदाहरण यहाँ त पावरले त जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा त भेनेजुएलाको होइन राष्ट्र प्रमुख रातारात उठाएर अमेरिकाले लग्यो कि लगेन?
हो। लग्यो।
यो लोकतन्त्र हो। एउटा आफूलाई प्रजातान्त्रिक भन्ने राष्ट्रले, लोकतन्त्रमा विश्वास गर्ने राष्ट्रले गर्ने कदम यो हो।
होइन।
अनि भोलि आज नयाँ भनेर चमत्कार गरिएका चङ्गा चाहिँ उडिया छन् होइन, दसैँमा त्यो लामो पुच्छर भएको चङ्गा उडे जस्तो देखेपछि केटाकेटी तल रमाउँछन् नि, लटाई चाहिँ पानी पोखरीको रिमोटमा भएका पात्रहरू यो देशको प्रधानमन्त्रीको रूपमा प्रचार गरिएछ। लटाई कहाँ छ भन्ने थाहा नपाउने अनि आकाशमा चङ्गा चाहिँ उडेका छन्, नेपालीहरू त्यही भ्रममा छन्। भोलि त्यही पात्र जेलेन्स्की बनेर निक्लियो भने दुःख कसलाई हुन्छ? यो राष्ट्रलाई हुन्छ। यो राष्ट्रलाई दुःख हुँदा कसले दुःख बेहोर्नुपर्छ? जनताले दुःख बेहोर्नुपर्छ। यही कुरा सोच्नुपर्छ भन्ने हाम्रो आग्रह र अनुरोध हो नेपाली जनतालाई।
यही समस्याको समाधान गर्नको लागि, विकृति विसङ्गति चाहिँ हटाउनको लागि चाहिँ अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टीलाई भोट हाल्नु या के हो?
होइन, देश अब श्रम संस्कृति पार्टी मात्रै राष्ट्रवादी हो नीति कार्यक्रमका हिसाबले, तर हाम्रो पार्टी मात्रै राष्ट्रवादी, योभन्दा बाहिर राष्ट्रवादी भावना भएका, देशभक्त भावना भएका नागरिकहरू छैनन्, बुद्धिजीवीहरू छैनन्, अथवा अर्को राजनीतिक पार्टीमा राष्ट्रवादी देशभक्त नै छैनन् भन्ने कुरा हाम्रो होइन क्या। हामी मात्रै राष्ट्रका ठेकदार हौँ भने होइन। त्यो नेकपा एमाले भित्र पनि राष्ट्रवादी धाराका मान्छेहरू छन्, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि राष्ट्रवादी धाराका मान्छे छन् जो चिन्ता गरेका छन् विविध कारण। ल आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, जो काठमाडौँ क्षेत्र नम्बर 3 का स्थायी बासिन्दा हुनुहुन्छ, यहाँका मतदाता हुनुहुन्छ, तपाईहरूसँग श्रम संस्कृति पार्टीको तर्फबाट म विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने, जो यहाँको बाटोघाटोको समस्या छ, जो चाहिँ फोहोर मैलाको समस्या छ, खानेपानीका समस्या छन्, यी समस्याहरूलाई जनता र हाम्रो पार्टीको प्रतिनिधि यो क्षेत्र नम्बर 3 का हाम्रा प्रत्याशी हैन, प्रत्यक्षतर्फका उम्मेद्वार सुभाष घिसिङ यो क्षेत्रबाट विजयी हुनुभयो भने उहाँको नेतृत्वमा यहाँको समुदाय, यहाँका स्थानीय जनताको सहकार्यमा श्रमदानबाट हल हुने समस्यालाई श्रमदानबाट गर्ने नेतृत्व श्रम संस्कृति पार्टीले गर्नेछ। राज्यका विभिन्न निकायहरूसँग पहल कदमी गरेर हल गर्नुपर्ने समस्या तपाई जनताहरूकै साथबाट ती कुराहरूको हल गरिनेछ र चाहिँ अरू विधि विधान तय गरेर हल गर्नुपर्ने समस्या छन् भने पनि तपाईहरूका समस्यालाई उहाँको कार्यकालभरिमा आज जो जीवित प्रखर समस्याहरू छन् ती समस्या हल गर्ने दिशामा श्रम संस्कृति पार्टी काठमाडौँ क्षेत्र नम्बर 3 को पार्टी कमिटी, काठमाडौँ जिल्ला कमिटी र चाहिँ यो क्षेत्रका उम्मेद्वार सुभाष घिसिङजी जो हुनुहुन्छ उहाँलाई तपाईहरूले आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो भने तपाईहरूका समस्या तपाईहरूकै आँगनमा आएर तपाईहरूकै परामर्श र सहयोगमा समाधान गर्ने कुरामा श्रम संस्कृति पार्टी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छ। तसर्थ श्रम संस्कृति पार्टीको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा काठमाडौँ क्षेत्र नम्बर 3 का आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अमूल्य मत माटो चुनाव चिन्हमा दिएर सुभाष घिसिङज्यूलाई अत्याधिक बहुमतले विजय गराउन पार्टीको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।